नमस्कार सबैजनालाई। सो हामी चाहिँ आज फेरि फर्केको छौँ है अर्को भिडियोसँग। सो हामीले HTML, CSS, JavaScript है, हामीले वेबसाइट बनाउनुभन्दा पहिला चाहिँ यो फ्रन्ट एन्ड र ब्याक एन्ड के हो भन्ने कुरो पनि जान्नुपर्ने हुन्छ। सो हामी चाहिँ यही टपिक लिएर चाहिँ आज आएको छौँ है, जसमा फ्रन्ट एन्ड भर्सेस ब्याक एन्डको बारेमा कुरा गर्छौँ। सो केही ढिलो नगरिकन हामी चाहिँ आज फ्रन्ट एन्ड र ब्याक एन्ड के हो भन्ने बारे बुझौँ है त पहिला सुरुमा। सो पहिला सुरु त हामी के हुन्छ यो हल्का पिक्चरबाट हेरौँ होइन। हामीसँग के छ यहाँनिर फ्रन्ट एन्ड र ब्याक एन्ड भनेर छ। सो फ्रन्ट एन्ड र ब्याक एन्डमा के हुन्छ भन्दाखेरि जस्तै यहाँ फ्रन्ट एन्ड भनेर देखिरहेको छैन अगाडिपट्टि। सो यो फ्रन्ट एन्ड भनेको के हो, will understand that first त हामी त्यो कुरा बुझिन्छ पहिला सुरुमा। अलिक चेन्ज गरौँ है। सो फ्रन्ट एन्ड भनेको के त्यो बुझिन्छ। सो फ्रन्ट एन्डमा चाहिँ बेसिकली हाम्रो के पर्छ भन्दाखेरि हाम्रो जुन वेब एप होइन, भनेको हामीले जुन सिस्टमहरू वेबसाइटहरू चलाउँछौँ नि, त्यो बेसिकली हामीले जुन देखिरहेको छौँ है त्यो हाम्रो फ्रन्ट एन्ड हो। जस्तै हामीले कुनै पनि वेब एप चलाउने बेला के देख्छौँ हामीले भन्दाखेरि त्यहाँ बटन देख्छौँ होइन, त्यहाँनिर के हुन्छ इमेजहरू हुन्छ, त्यहाँनिर के हुन्छ अरू टेक्स्टहरू हुन्छ। सो हामीले जति पनि कुराहरू है हामीले वेबसाइट चलाउँदा देखिरहेछौँ नि त्यो सबै कुराहरू के हो त फ्रन्ट एन्डमा पर्ने भयो कि। जस्तै मोबाइल एपमा पनि हामीले देख्ने त्यही हो है, मोबाइल एप पनि हामीले के देख्छौँ सम बटन्स, इमेज, टेक्स्ट होइन, ग्राफिक्सहरू, भिडियोहरू, त्यो सबै हाम्रो फ्रन्ट एन्डको क्याटेगोरीमा पर्ने भयो है। सो फ्रन्ट एन्डलाई हामीले कसरी बुझ्न सक्यौँ भन्दाखेरि it's something होइन that we C है, हामीले जुन चिज देखिरहेछौँ नि त्यो फ्रन्ट एन्ड हो है त। अनि बन्छ केले है, हाम्रो HTML भन्ने हुन्छ है। हाम्रो फर्स्ट सुरुको हामीले जुन देखिरहेछौँ त्यो सबै कुराहरू हाम्रो HTML बाट देखिने हो। अब त्यसलाई हल्का है डिजाइन गर्नु पऱ्यो भने हाम्रो CSS भन्ने हुन्छ। त्यस्तै गरेर त्यसलाई हल्का अलि फङ्सनल गराउनु पऱ्यो, लाइक बटन थिच्दाखेरि होइन एउटा पप आउट आउने, जस्तै गरेर अरू के के कुराहरू छन् भने त्यसको लागि चाहिँ हामीसँग जाभास्क्रिप्ट भन्ने हुन्छ है त। सो यति हाम्रो तिनवटा मिलेर चाहिँ हाम्रो फ्रन्ट एन्ड है as a whole complete front end बन्छ क्या। हामीले जुन देखिरहेछौँ नि त्यो सबै कुराहरू यो तिनवटा मिलेर बन्ने भयो। त्यस्तै गरेर अर्को हुन्छ हामीसँग ब्याक एन्ड भन्ने हुन्छ है। सो ब्याक एन्ड भन्ने के हो भन्ने कुरा अब बुझिन्छ यसमा चाहिँ। सो ब्याक एन्डमा चाहिँ हाम्रो बेसिकली सर्भरमा हुने कामहरू पर्छन् है। जस्तै हामीले यदि तपाईँले भिडियोहरू हेर्नु भएको छैन भने हामीले कसरी हाम्रो ब्राउजर र सर्भर कम्युनिकेट गर्छ भन्ने कुरा हामीले अलरेडी त्यसमा डिस्कस गरिसकेका छौँ है। सो हामी यो भिडियोमा चाहिँ के गर्छौँ भन्दाखेरि फ्रन्ट एन्ड र ब्याक एन्ड के हो भन्ने मात्रै कुरा गर्छौँ। सो जसमा चाहिँ हाम्रो सर्भर भन्ने हुन्छ है। सर्भरमा बेसिकली के हुन्छ भने डाटाबेस हुन्छ एउटा है, अर्को भनेको हाम्रो API हुन्छ है। API के हो भन्ने कुरो पनि हामीले डिस्कस गरिसकेका छौँ है। There is एउटा भिडियो छ त्यहाँनिर API under 60 seconds भनेर, you can check out that है, त्यो हेर्न सक्नुहुन्छ। सो अर्को भनेको हाम्रो अब सर्भरमा ब्याकएन्डमा के हुन्छ, something that we cannot see है, हामीले जुन कुरो देख्दैनौँ। जस्तै यो सर्भर भन्ने कुरा हाम्रो आँखाले देख्दैन है। यहाँ के हुन्छ सबै जति पनि कामहरू हुन्छ, काम भन्नाले जति पनि प्रोसेस हुन्छ नि त्यो प्रोसेस सबै कहाँ हुन्छ त हाम्रो ब्याकएन्डमा हुन्छ है। अनि हाम्रो डेटाबेस पनि एउटा ब्याकएन्डकै पार्ट हो है, जसमा के भन्नाले हाम्रो ब्याकएन्डले नै हाम्रो डेटाबेस कन्ट्रोल गरेर आएको हुन्छ है त। त्यसै गरेर हाम्रो अलमोस्ट एकदम नियरली कुरा गर्ने भए चाहिँ हाम्रो API जसको फुल फर्म चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ, त्यो API चाहिँ कसको के हो त हाम्रो एक्चुअल ब्याकएन्ड हो क्या है त। अनि हाम्रो ब्याकएन्ड चाहिँ बेसिकली लेख्ने बेला हामी के लेख्छौँ, सो जाभामा होइन, यसलाई जाभा भन्छौँ, यो हाम्रो पाइथन, यसलाई हामीले पाइथन भन्छौँ। त्यस्तै गरेर यहाँ C++, PHP होइन, यस्तै गरेर थुप्रै अरू ल्याङ्ग्वेजहरू हुन्छ। यो ल्याङ्ग्वेजहरू युज गरेर चाहिँ हामीले ब्याकएन्ड चाहिँ लेख्ने गरेको हुन्छ। सो हाम्रो स्टार्टिङमा जहिले पनि है, जहिले पनि जाँदाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर पहिला सुरुमा हामीले फ्रन्ट एन्ड पढ्छौँ है त। फ्रन्ट एन्डमा हामीले पढ्छौँ HTML, CSS, JavaScript, JS र त्यस्तै गरेर अर्को हुन्छ ब्याक एन्ड भनेर। ब्याक एन्डमा हामीले पढ्छौँ जस्तै हाम्रो यहाँ लेखिरहेछ जाभा पाइथन लेखिरहेछ। Will basically go towards the Python, हामी पाइथनतिर गइन्छ। त्यस्तै गरेर अर्को भनेको हाम्रो जाभास्क्रिप्ट पनि ब्याकएन्डको रूपमा युज भइरहेको हुन्छ। So will talk about that also, हामी त्यसको बारेमा कुरा गरिन्छ। सो यो भिडियोमा हामी यो सबै कुरा हेरिन्छ। यहाँ देख्न सकिन्छ कि यो सबै हाम्रो फ्रन्ट एन्डको के हो इक्जाम्पल हुन् है त। सो यहाँ देखिरहनु भएको छ होइन, हामीले टेक्स्टहरू देख्न सक्छौँ। त्यसै गरी यहाँनिर सम काइन्ड अफ ग्राफिक्सहरू लाइक सम काइन्ड अफ वाटर मार्क्सहरू होइन। यसो ब्याकग्राउन्ड हेर्नुभयो भने अलिकति अलिकति फोटो जस्तो केही इमेज जस्तो, यहाँ त प्योर इमेज नै छ। सो त्यस्तै गरेर के हुन्छ, यहाँनिर बटनहरू छन्। यो सबै पार्ट यहाँ बटन यहाँ पनि छ, रेजिस्टर बटन भन्ने, यो सबै पार्ट जति देख्नु भएको छ त्यो हाम्रो फ्रन्ट एन्डको पार्ट भयो है त। त्यस्तै गरी यो जुन पार्ट भयो, जस्तै यो नेम कहाँबाट आएको थियो, ओके, नेम त कतैबाट आएको नि त होइन, कतै हाम्रो डेटा छ र पो त यो नेम देखाएको त। सो यो नेम जहाँबाट आइरहेको छ नि त्यो कहाँबाट ब्याक एन्डबाट आइरहेको छ क्या है त। यो कहाँबाट आयो त हाम्रो यहाँनिर फ्रम ब्याक एन्ड, यो ब्याक एन्डबाट आयो है त। सो I hope तपाईँले चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड के बुझ्नुभएको होला। सो हामी यसरी नै कोर्स कन्टिन्यू गरिरहेको छौँ है, जसमा चाहिँ हाम्रो HTML भन्ने कोर्स चाहिँ छिटो स्टार्ट हुन्छ। सो त्यसको लागि के हुन्छ, तपाईँले सब्सक्राइब गरेर होइन अल नोटिफिकेसन अन गर्नु होला। तपाईँले के हुन्छ हरेक कोर्स भिडियोहरू आउँदाखेरि तपाईँलाई नोटिफाई चाहिँ हुनेछ।